सक्नुहुन्छ, जे पनि भन्नुहुन्छ, आज यो एउटा छोराको रूपमा परमप्रभुले दिनुभएको छ।
सुमन र सानो सुमन सबैजना आइसक्नु भएको छ।
धेरै धेरै माया गरिदिनु होला।
फेरि भन ल, फेरि भन ल।
सब्सक्राइब हाम्रो दाइको
कमेन्ट पनि गरिदिनु होला।
हस्।
जय मसीह गरिदिनु। बोलाऊ, यसरी बोलाऊ। मिका जय मसीह। हालेलुया भन, हालेलुया भनिदेऊ। ए हालेलुया, हात उठाएर। सुन, हालेलुया गरेको साइलेन। मेरो नाम साइलिन हो। My name is Sailin. Mika heart बनाऊ, हार्ट। साइलिन हार्ट बनाऊ, हार्ट।
बाल अर्पणको कार्यक्रम छ र।
यो छोरालाई चाहिँ हामी मण्डली, सम्पूर्ण मण्डली, अब म यो छोरालाई चाहिँ हामी मण्डली, सम्पूर्ण मण्डली प्रार्थना गर्छु।
पृथ्वीका मालिक जीवित परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ।
पिता, पुत्र, पवित्र आत्मा, परमेश्वर, तपाईँले आफ्ना छोरा सुमन अनि आफ्नो छोरी सरिताको कोखमा जसरी यो एउटा सुन्दर उपहार इनाम उत्तराधिकारीको रूपमा यो छोरा सुमनलाई दिनुभएको छ।
तपाईँ साँच्चै नै जिउँदो हुनुहुन्छ। तपाईँ साँच्चै नै अचम्म र अद्भुत रीतिले काम गर्नुहुने, अपरम्पार प्रेमले हेर्नुहुने तपाईँ परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँको त्यो गहिरो प्रेमको हामी महसुस गर्दछौँ।
म पिता, पुत्र, पवित्र आत्माको नाममा
आज यी दुई जोडीको जीवनमा, जीवनमा तपाईँ परमेश्वरले उहाँहरूको कोखमा, उहाँहरूको परिवारमा एउटा सुन्दर तपाईँको उत्तराधिकारी, उपहार तपाईँ परमेश्वरले दिनुभएको छ, छोरा दिनुभएको छ परमेश्वर।
यो सुमनलाई तपाईँको सम्पूर्ण आत्माको अब प्रार्थना आत्मामा
अनि यो छोराको लागि हामी सम्पूर्ण।
अनि त्यो कुरालाई हामीले सम्झँदै एउटा गीतबाट आशिषको गीत पनि हामीले गाउनेछौँ।
अनुग्रह गरू, प्रभुले तिम्रो रक्षा गरू र शान्ति प्रभुले तिमीलाई आशिष देऊ, आफ्नो मुहार चम्काऊ, अनुग्रह गरू, प्रभुले तिम्रो रक्षा गरू र शान्ति।
And it took about 2 months for him to start walking again.
अनि उनलाई चाहिँ लगभग 2 महिना जति लाग्यो होइन फेरि हिँड्नको लागि।
हो कि होइन?
हाम्रो दुईजना लभ बर्ड्सको गफ चलिरहेछ। रमेशजी, ल हाम्रो एकजना ब्रदर जाँदै हुनुहुन्छ। हस् रमेशजी, ल रमेशजी, हस्। गुरुबाहरू त्यहाँ बसेर चाहिँ अनि खाँदा खाँदै हुनुहुन्छ। ल हस् हस्। जसरी तपाईँले हेर्दै हुनुहुन्छ यो सङ्गतिमा आज हामी छौँ। अनि आज चाहिँ निकै राम्रो भयो। सुमनको छोराको बेबी डेडिकेसन पनि सक्सेस भएको छ। हेलो हेलो, हामी चाहिँ मोमो सुरु गरिसकेका छौँ। हाम्रो पाहुनाहरू चाहिँ यहाँ रेडी भएर बसिराख्नु भएको छ, कहिले मोमो पाक्छ अनि मोमो ट्याग गर्न भनेर। अनि रियल चाहिँ वर्करहरू चाहिँ हामीले यहाँ देख्न सक्छौँ। जसरी तपाईँले देख्दै हुनुहुन्छ मोमो रेडी लगभग लगभग हुन थालिसक्यो। अनि मोमो बनाउँदै गर्दाखेरि अलि यङ मान्छे अहिलेसम्मको लेटेस्ट वर्ल्डमा चाहिँ एउटा लेटेस्ट मान्छे मोमो बनाउने, कति महिनाको मोमो मेकर हुनुहुन्छ उहाँ चाहिँ?
4 महिनाको।
4 महिनाको चाहिँ मोमो मेकर हुनुहुन्छ। ल गाइज, यो मोमो रेडी हुन्छ अनि हामीले खानेछ है त। ल कुरा अहिलेलाई यति नै। मोमो लगभग लगभग मोमो बन्दैछ। हाम्रो मोमो मेकरहरू बढ्दै हुनुहुन्छ। यो सबैजना भोलि पर्सि मोमो बनाउने मान्छेहरू राम्रो राम्रो चुज गरेर अनि एउटा मोमो पसल खोल्ने भन्ने हामीले योजना बनाउँदैछौँ। तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो मिठो मोमो बन्दैछ। डल्लो पनि राम्रो छ, किमा पनि राम्रो छ, यो छ है। अनि मोमो चाहिँ पाक्दैछ। उहाँ चाहिँ आजको मोमोको स्पेसलिस्ट, उहाँ चाहिँ हाम्रो योजना बनाउने के भन्छ त्यसलाई, त्यो प्लानर चाहिँ त्यहाँ हुनुहुन्छ। उहाँ चाहिँ अलि लजाएर हाँस्दै हुनुहुन्छ। हो उहीँ हो, ल हो ल।